व्यापारी र बिचौलियाका प्रिय पात्र प्रधानमन्त्री ओलीलाई काङ्ग्रेस सांसद चन्द्र भन्डारीले सिकाए नैतिकताको पाठ। काङ्ग्रेसका चर्चित सांसद चन्द्र भन्डारीले प्रतिनिधि सभाको बैठकमा आफ्नो भनाइ राख्दै प्रधानमन्त्री केपी शर्मा ओलीलाई नैतिकताको पाठ सिकाएका छन्। सधैँजसो व्यापारी र बिचौलियाको प्रिय पात्र बनेर देशमा राज गरिरहेका एमाले अध्यक्ष अर्थात् प्रधानमन्त्री ओलीलाई प्रतिनिधि सभाको बैठकमा चन्द्र भन्डारीले नैतिकताको पाठ सिकाएका हुन्। शिक्षा क्षेत्रमा भएको विकृति विसङ्गति, राष्ट्रिय परिचय पत्रमा नेपालीको पहिचान मेटाउने काम भएको भन्दै उनले सरकारको चर्को आलोचना गरे। साथै उनले बिजुली माफियालाई प्रधानमन्त्री ओलीले साथ दिएको भन्दै जनताको घरमा 30 रुपियाँ तिर्न नसक्दा बिजुलीको लाइन काट्ने तर अरबौं ठग्ने बिजुली माफियाहरूको कारखानामा किन लाइन जोडियो भन्दै उनले प्रधानमन्त्री ओलीको चर्को आलोचना गरेका थिए। अरबौं अरब ठग्ने व्यापारीको पक्षमा प्रधानमन्त्रीले किन यसरी समर्थन गर्नुभयो भन्दै उनले आश्चर्य पनि व्यक्त गरेका थिए। यो सुन्नुहोस्, चन्द्र भन्डारीले यसरी प्रधानमन्त्रीलाई नैतिकताको पाठ सिकाएका थिए।
आज हामीले विद्युतको कुरा गरेका छौँ सभामुख महोदय। यही सदनमा 3 दिन भयो 21 अरब पैसा उठाउने वा छोडिदिने वा उसले तिर्ने हाम्रो सदनमा दोहोरी चलेको छ सभामुख महोदय, केही सीमित व्यक्तिको निम्ति। तर 1,75,000 जनताले पैसा तिर्न नसकेर उनीहरूको बिजुली काटिएको छ सभामुख महोदय। तिनको बारेमा छलफल कसले गर्ने? जनताको मत लिने, तर कुरा छलफल गर्दाखेरि ठुला मात्रै मात्रैको गर्ने। यसरी मुलुक अगाडि बढ्न सक्दैन सभामुख महोदय। राज्य अब गरिबको बन्न पर्यो। यो सदनमा गरिबका कुरा उठ्न पर्यो। औषधि नपाएका, बत्ती काटिएका, पढ्न नपाएका बच्चाहरूको कुरा कसले गरिदिने यो सदनमा? त्यसकारण यो राज्य हाम्रो सरकार, म राख्न चाहन्छु 34 वर्षको हाम्रो उपहार, बहुदलीय व्यवस्थाको 34 वर्षको उपहार, ठुला बडाको कुरा गर्ने, जनताको कुरा नगर्ने सरकार जनताभन्दा धेरै ठुलो टाढा भएको अनुभूति भएको छ सभामुख महोदय। त्यसकारण जनताका कुरा होस् भन्ने कुरा म राख्न चाहन्छु। सभामुख महोदय, आज बङ्गलादेशमा कति विद्यार्थीहरू डाक्टर पढ्न जाँदो रहेछन्, कति विद्यार्थीहरू नर्स पढ्न जाँदो रहेछन्। त्यो व्यवस्था हामीले नेपालमा गर्न पर्दैन। नेपालको सम्पत्ति कति जाँदो रहेछ। त्यसकारण गुणमा हामीले कसैसित सम्झौता गर्नु हुँदैन। तर नेपालमा डाक्टर, इन्जिनियरहरू, नर्सेसहरू नेपालमा पढ्ने व्यवस्था गर्न पर्नुपर्छ सभामुख महोदय। होइन भने यो मुलुक अगाडि बढ्न सक्दैन। नेपालको पैसा बाहिर जान दिने, हामीले भिख मागेर नेपाल चलाउने, यो कुरा कदापि पनि सही पनि हुन दिएन भन्ने कुरा मैले राख्न चाहेँ।
यता पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफू नेतृत्वको सरकारले सुशासनको पक्षमा काम गरेपछि सरकार ढालेको टिप्पणी गरेका छन्। मुख्य रूपमा सुशासनको पक्षमा नेपालको इतिहासमा नै पहिलो पटक सरकारको तर्फबाट दूरगामी पहल भएपछि एउटा वर्ग तबका भ्रष्टाचारमा लिप्त हुने तत्त्वहरू तिनीहरूको लागि त्यो सह्य भएन प्रचण्डले भने। सुशासनको पक्षमा माओवादी नेतृत्वको सरकारले खेलिरहेको भूमिका वा सामाजिक न्यायको पक्षमा खेलिरहेको भूमिका, समृद्ध अर्थतन्त्रको सुधारका निम्ति खेलिरहेको भूमिका सह्य भएन उनले भनेका छन्। युवाहरूलाई सामाजिक सुरक्षामा आबद्ध गर्ने र उनीहरूका हकहितको पक्षमा केही महत्त्वपूर्ण निर्णय लिएसँगै सरकार ढालिएको प्रचण्डले दावी गरेका छन्।